काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफू विरुद्ध सरकार नियोजित रूपमा भरम फैलाइरहेको आरोप लगाएका छन्। सरकारको कार्यशैली, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व, एमाले महासचिवको भूमिका र महानगरकै उपमेयरमाथि तीखो आलोचना गर्दै उनले आफ्नो अडान स्पष्ट पारेका छन्। फेसबुक मार्फत सार्वजनिक गरिएको 6 बुँदे प्रतिक्रियामा उनले सरकारको भरमको खेती खुलासा गर्दै त्यसलाई एकपछि अर्को गर्दै खण्डन गरेका छन्। नम्बर 1, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको हो भन्ने प्रसारित भरम। कहिलेदेखि नक्सा पास मेयरले दिन थाले? सामान्य कुराको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। नम्बर 2, कार्यकारी टिक्दैनन् भनेर फैलाउन खोजिएको भरम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कर्मचारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नु पर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकालाई हटाएका हौँ, सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। 3, काठमाडौँमा कार्यकारी जान मान्दैन भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेछन् भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेन भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। 4, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भरम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मका लागि नेपाल सरकारले निजामती सेवाको कुनै पनि अधिकार कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भरम फैलाइँदैछ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नदिए निवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइरहेको छ। नम्बर 5, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भरम। लुकाउनलाई त हुनु पनि पर्यो नि, होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भरम फैलाइन्छ। र नम्बर 6, मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन? विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गराएका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँको हो। अनि जति भरम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठूलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग पनि जुझ्न परे तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु। यसले काठमाडौँ महानगरपालिकाले संघीय सरकारसँगको द्वन्द्वलाई थप स्पष्ट बनाउँदै गएको सन्देश दिएको छ।